प्रिय दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा हजुरहरू सबैलाई म फादर अलेक्जेन्डर गुरुङको तर्फबाट जिसु बढाई। र दर्शकवृन्द, आज फेरि हामीहरू आएको छौँ क्लुनी संस्थाले चलाउने एउटा स्कुल, जुन चाहिँ दार्जिलिङ कालिम्पोङ हिल्समा मात्र नभएर यो सारा वेस्ट बङ्गालमा प्रख्यात छ। र यो school Saint Philomena's Girls Higher Secondary School, सायद धेरैले यो स्कुलको विषयमा अवश्य सुन्नु भएको। यो स्कुलबाट महान महान प्रतिभाहरू निक्लिएर धेरै धेरै जनहरूले आज विश्वमा, भारतमा एवं विश्वमा विभिन्न जग्गामा आफ्नो कार्य पुर्याइरहेको छ। र सेन्ट फिलोमेना स्कुल कालिम्पोङ 8 माइलमा स्थित छ। भनौँ भने यो मेरै घरको मुनि हो, मेरो घरकै आँगन जतिको एक समयमा है। र यहाँको विषयमा, यहाँको स्कुलको विषयमा यो कसरी हुन आयो भन्दै आजको यो श्रृङ्खलालाई हामी अगाडि बढाउँदै यो स्कुलले दिएको भ्याल्युज, यो स्कुलले दिएको स्पिरिचुअलिटीको विषयमा हामी अघि बढाउँदै विशेष यो स्कुल कसरी हुन आयो, यसकै मुनि पनि एउटा स्कुल छ सेन्ट जोसेफ्स कन्भेन्ट। सायद पछि हामी कुनै दिन त्यो स्कुलको पनि हामी इन्टरभ्यू एउटा श्रृङ्खला बनाउनेछौँ। र अघि यहाँको प्रिन्सिपलसँग बात मार्न अगाडि विशेष यो क्लुनी संस्थाको एउटा बडो राम्रो भिजन छ, vision of Cluny Education Commission. हामीले तपाईँलाई यो प्यान गरेर पनि देखाइदिन्छौँ अहिले। To offer fullness of life and to accompany our students to be more for themselves and for others. जीवनको परिपूर्णता दिनु अनि यहाँका स्टुडेन्टहरूलाई उनीहरूको यो जीवन यात्रामा सँगै हिँडेर आफ्नो निम्ति अनि अरूको निम्ति अझ बढी क्षमता लिएर अगाडि बढाउने उहाँहरूको यो अभिप्राय बडो राम्रो छ। र आउनुहोस् हामीहरू यो स्कुलको प्रिन्सिपलसँग केही बातचित गरौँ। र दर्शकवृन्द, यहाँ हामी यहाँ सिस्टरसँग अहिले आइपुगेका छौँ। र सिस्टर, तपाईँलाई धेरै धन्यवाद जसबाटै तपाईँको यति व्यस्ततामा है अनि एकवटै फोनमा तपाईँले हामीलाई यो स्कुलको विषयमा भनिदिने अनि तपाईँको अनुभवहरू बाँड्नु तपाईँले एक्सेप्ट गर्नुभयो है। र सर्वप्रथम सिस्टर, सेन्ट फिलोमेनास है, सेन्ट फिलोमेनास स्कुलको मुनि हेऱ्यो भने फेरि सेन्ट जोसेफ्स कन्भेन्ट छ।
हजुर।
र धेरैले पनि यो धेरैको मनमा पनि यो सोच आउँछ, अरे यो माथि तल एउटा तल इङ्ग्लिस मिडियम स्कुल, एउटा चाहिँ माथि फेरि वेस्ट बङ्गाल बोर्डको स्कुल है। र संक्षिप्तमा धेरै लामो नभएर तपाईँले जाने जति यो स्कुल चाहिँ कसरी हुन आयो यो विषयमा भनिदिनुहोस्।
जब यो सेन्ट जोसेफ स्कुल हुँदै थियो अनि त्यतिखेर हाम्रो युरोपियन सिस्टरहरू हुनुहुन्थ्यो, मोस्टली आइरिस सिस्टर्स।
हजुर,
अनि त्यहाँनिर चाहिँ अब एलिट सोसाइटीको छोरीहरूलाई केटर गरिन्थ्यो।
ज्यू ज्यू
अनि यो हिस्ट्री गयो भने हामी 1922-23 सालको कुरा हो। अनि जब 1926 साल त्यतिखेर हाम्रो एकजना सिस्टरले, आइरिस सिस्टरले सम्झिनु भयो कि उहाँले देख्नुभयो एलिट होइन धनी केटीहरू त नानीहरू त पढिरहेको, तर गरिब नानीहरू चाहिँ अब त्यसै एजुकेसनै थिएन। सो उहाँ सिस्टरले चाहिँ आफ्नो बहिनीलाई मिस क्याभना भन्छ, यहाँ देख्नुहुन्छ है माथि, अनि उहाँलाई बोलाउनु भयो र उहाँ आउनु भएपछि चाहिँ सिस्टर अनि दिदीबहिनी मिलेर चाहिँ यो गरिब नानीहरू, विशेष गरी छोरीहरू, अहिले सम्झिँदा वुमेन एम्पावरमेन्ट भन्दो रहेछ है, अन्त जसको चाहिँ आमा बाउ छैन, अन्त यो छोरीहरूलाई चाहिँ उहाँहरूले एउटा यहाँनिर कटेज, सानो कटेज होइन हट होइन कटेरा, त्योबाट चाहिँ 5-6 जना नानी छोरीहरूलाई बटुलेर पढाउनु थाल्दै गयो।
हजुर, ज्यू ज्यू ज्यू, हजुर हजुर
किनकि उहाँहरूले सम्झिनु भएको थियो पढाइ लेखाइ बिना चाहिँ संसार अन्धकारमै जान्छ भनेर। So why only rich people, let the poor also get opportunity भन्ने चाहिँ उहाँहरूको मनमा थियो। सो त्यही ध्येयले अब वर्ष जति बित्दै गयो अनि उहाँ ठाउँ पुगेन, नानीहरूको नम्बर बढ्दै गयो र पछि थुप्रो नानीहरू हुँदाखेरि चाहिँ यहाँ फिलोमिनाको यो जुन चाहिँ अहिले ठाउँ छ माथि यो प्राइमेरी सेक्सन छ, त्यहाँनिर एउटा अर्को सानो कटेरा नै बनाएको थियो, अलिक ठुलो पहिलाको भन्दा।
ज्यू ज्यू।
त्यहाँनिर चाहिँ कमसेकम तपाईँको 35-40 जना नानीहरू राख्यो। अनि त्यसरी नै बिस्तारी नानीहरूको नम्बर बढ्दै जाँदाखेरि चाहिँ एउटा स्कुलकै जरुरत भएर चाहिँ स्कुल नै बाँसले बनाएको स्कुलहरू नै बनाइयो। अनि त्यसपछि सुरुवात चाहिँ त्यसरी भएको।
ए हजुर हजुर
अनि अब जब मैले 1993मा मैले यहाँनिर पहिला टेकेँ, त्यतिखेर नानीहरूको सङ्ख्या डल्लै बढिसकेको थियो। प्लस प्राइमेरी सेक्सन मात्रै नभएर चाहिँ सेकेन्डरी अनि हायर सेकेन्डरी पनि यसरी सुरुवात भएर गएको।
हजुर। कति कति नेक विचार है सिस्टर उहाँहरूको एकदमै। र तपाईँ स्वयं पनि यहाँकै स्टुडेन्ट हुनुहुन्छ है?
अनि म 1976मा जब म मरिया बस्तीको छोरी हुँ, त्यहाँको छोरी हुँ है, मरिया बस्तीबाट मैले प्राथमिक शिक्षा मैले त्यहीँ सकेर चाहिँ यहाँनिर सिस्टर क्लुनी सिस्टरकै हातद्वारा मैले सेन्ट फिलोमिनामा सेकेन्डरी एजुकेसनको लागि पढ्नु भनेर मौका पाएँ।
ज्यू ज्यू। ज्यू ज्यू।
र 1976देखि चाहिँ म यहाँ एउटा क्लास 5को नानी भएर चाहिँ
हजुर
क्लास 10 पनि पढिसकेँ। त्यस पछाडि फेरि सिस्टर हुनु गएँ। अनि म सँगसँगै अरू मेरो साथीहरू पनि सिस्टर, धेरै सिस्टर भएर गए, मेरो अगाडिको पनि, मेरो पछाडिको पनि, मेरो साथीहरू पनि। अनि त्यस पछाडि म एउटा जब सिस्टर भइसकेँ अनि मेरो कलेज लाइफ भयो, कलेज सकेर म जब क्वालिफाइड भएँ त्यति बेला फेरि मलाई सिस्टर यहीँको एसिस्टेन्ट टिचर भएर म 1993देखि यहाँनिर बसेको हुँ।
हजुर।
अनि 2000देखि चाहिँ फेरि एउटा एडमिनिस्ट्रेटरको रूपमा म यहाँनिर कार्यरत नै छु।
हजुर।
त्यति हो फादर।
ए भनौँ न हिस्ट्री रिपिट्स है। तर मलाई पनि थाहा छ है, तर त्यति बेला यो माथि अहिलेको पुष्पिका चाहिँ हस्टेल थियो, यहाँको सेन्ट एन्स हस्टेल थियो, त्यसकै माथि चाहिँ हामी बस्थ्यौँ।
हजुर, सेन्ट एन्स हस्टेल चाहिँ त्यहाँ भनिन्थ्यो। हजुर
त्यस कारण मैले इन्ट्रोडक्सनमा भनेको थिएँ फिलोमिना चाहिँ मेरो लागि होम कमिङ हो है, बेसिकली म पनि यही ठाउँकै हो।
हजुर हजुर
र अब यही कुरा गर्दाखेरि झर्सँगै यहाँ हेरी पढाउँदै मैले चिनेको है, सिस्टर मार्गरेट राई भयो, हाम्रो सिस्टर ट्रिजा, सिस्टर डेक्लिन, सिस्टर एनएस, सबै नै एकदम परिचित।
हजुर, सिस्टर टिजा। हजुर
र तपाईँले दिनुभयो यो स्कुलको सुरुवात चाहिँ कसरी भयो? त्यहाँदेखिको यता सेन्ट फिलोमिनाले त धेरै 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 ब्रिजहरू तरेर है एउटा उच्च स्थानमा पुगेको छ होलिस्टिक डेभलपमेन्टमा है।
हजुर
यो तपाईँहरूको यहाँ अहिले घुमेर हेर्दाखेरि विशेष यो तपाईँहरूको वाटर हार्भेस्टिङ भयो, यहाँको इन्भाइरोमेन्ट तपाईँहरूले यो लाउदातो सीलाई चाहिँ एकदमै तपाईँले काममा लाउनु हुँदैछ।
हजुर।
र अब अहिले तपाईँले कुरा निकालिहाल्नु भयो कि तिनताको सिस्टरहरूले वुमेन एम्पावरमेन्ट अब मुखैले नभए पनि उनीहरूको विचार चाहिँ त्यस्तो थियो है। र यो स्कुल अहिलेसम्म अब it's a purely girls school होइन, र अहिलेसम्म तपाईँको नजरमा, तपाईँको फिलिङमा वुमेन इम्पावरमेन्ट, नारी सशक्तिकरणप्रति सेन्ट फिलोमिनाले कतिको योगदान दियो जस्तो लाग्छ?
जब 1993मा म यहाँ पहिला टेकेँ एउटा टिचरको रूपमा, अनि त्यतिखेर अहिलेको नानीहरूले जुन फेसिलिटी पाउँदैछ त्यो फेसिलिटी थिएन फादर।
हजुर
अनि त्यतिखेर अब धेरै बास्केटबल थियो है, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा बास्केटबल, गाइड्स, एथलेटिक्स थियो। अनि हामीले पनि पार्टिसिपेट गऱ्यौँ, हेल्प गऱ्यौँ। अनि राम्रो राम्रो पढ्ने यो बुद्धिमानी भएको नानीहरू पनि थियो, जसले चाहिँ टपर त्यति बेलाको समयमा अब एकदमै कम्ती टपरहरू चाहिँ हुन्थ्यो। अनि एकाडेमिक साथसाथै यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा अलिअलि बेसीको मात्र होइन, पर्सेन्टेज दियो भने 20-30% त्यतिको थियो। अनि त्यो नानीहरू चाहिँ यस्तो खालको थियो, एकदमै hard working, dedicated as well as very simple and loyal हुनसक्छ, अन्त ओबिडियन्ट पनि। सो त्यो ओबिडियन्टले गर्दा, हार्डवर्कले गर्दा र लोयल्टी, सिन्सेरिटीले गर्दाखेरि चाहिँ हुनसक्छ त्यो नानीहरू आज मैले सुन्छु, देख्छु, उच्च ओहदामा छन्।
हजुर
अनि मैले आजसम्म मैले हातमा गनेँ भनेदेखि मेरो 9जना नानीहरू कर्नल है, बिएससी नर्सिङ सकेर कर्नल बन्न गएको छ, 2जना त डक्टरै भएको छ, मेडिकल डक्टर। अनि कति यहीँ हाम्रो स्टाफ हुनुहुन्छ, उहाँहरू यो फिलोमिनामै पढेर चाहिँ एउटा के भन्नु एजुकेसनको डक्टर हुनुभएको छ, फिजिकल के अरे मेडिकल लाइनमा पनि डक्टर, नर्सेस अनि कर्नल कति छ, अनि बिडिओ अनि एआई अफिसरहरू त्यस्तो त्यो ताकमा पुग्दाखेरि चाहिँ मलाई लाग्छ सुरुवात एकदमै सानो थियो, डिफिकल्ट थियो, तर यो निरन्तरताले गर्दा, कोसिसले गर्दा आज उनीहरू उच्च ओहदामा छन्।
जजेसहरू पनि छ।
अनि साथसाथै त्यो बाहेक त अब जति वर्ष बित्दै जान्छ, बित्दै गयो, अनि त्यति नै नानीहरूलाई धेरै धेरै फेसिलिटीहरू पायो, गभर्मेन्टबाट पायो। यहाँ उनीहरूको आफ्नो हामी सिस्टर टिचरहरूले पनि उहाँहरूलाई हेल्प गरेको कारणले उनीहरू आज यस्तो त्यो ओहदामा छन् कि उनीहरूले हामीलाई धेरैले त सघाउनु सक्दैन र एटलिस्ट उनीहरू उनीहरूको आफ्नो सोसाइटीमा चाहिँ एउटा स्ट्यान्डर्डमा छन् र त्यो स्ट्यान्डर्डमा बसेर उनीहरू स्ट्यान्डर्ड हाटबाट मात्रै होइन, तर उनीहरूले पनि यो गरिब दुखीहरूलाई हेर्दैछन्।
पेब्याक टाइम भनौँ न है।
हजुर, त्यो चाहिँ लाग्छ न मलाई। यो नानीहरूले हामीले जे गर्नु थियो हामीले गऱ्यौँ र आज त्यही नानीहरूले फेरि पनि त्यस्तै खालको नानीहरूलाई, त्यस्तै खालको मानिसहरूलाई हेल्प गर्दै society, they are building the societies.
हजुर,
अन्त त्यसमा चाहिँ मलाई लाग्छ वुमेन एम्पावरमेन्ट चाहिँ अब यस्तो खालको।
भेरी गुड है। कति कति राम्रो अनि कति छर्लङ्ग, भेरी ट्रान्सपेरेन्ट एक्जाम्पल।
हजुर
र तपाईँलाई म एउटा कुरो सोध्नु लागेको थियो। अस्ति यो जुन चाहिँ माध्यमिक सुरु भयो, एचएस सुरु भयो, त्यति बेला हिल च्यानलले एउटा सर्ट देखाएको थियो जहाँ चाहिँ तपाईँहरूले मजाले I think girls स्कुलको अगाडि मजाले सबैको अगाडि प्रार्थना गर्नुभएको थियो before the exam began, and it was very edifying, it was very edifying.
हजुर हजुर।
र यो प्रसङ्गमा अब यो स्कुल बिङ है, बिङ अ क्याथोलिक स्कुल, तपाईँले स्पिरिचुअलिटी अनि प्रेयरको महत्त्व त राख्नु नै हुन्छ है। How do you inculcate them in the students?
आत्मिक रूपमा यसलाई भन्छ, आत्मीय रूपमा हेऱ्यौँ भने, आध्यात्मिक रूपमा हेऱ्यौँ भनेदेखि चाहिँ सुरु जब म एउटा स्टुडेन्ट थिएँ त्यतिखेर पनि हाम्रोमा यो प्रार्थना भन्ने थियो। घरबाटै भनौँ, घरबाटै मैले प्रार्थना भन्ने सिकेको थिएँ।
Okay, हजुर
अनि जब म ठुली हुँदै आएँ, हायर क्लासेस गर्दै आएँ, अनि स्पिरिचुअलिटी मलाई यहाँ हाम्रो सिस्टरहरूले, फोर रनर सिस्टर्सले अन्त नोभिसिएटमा मेरो ट्रेनिङ हुँदाखेरि प्रार्थना चाहिँ यसरी भनिन्छ, जुनै अवस्थामा भए पनि प्रार्थना चाहिँ नछोड्नु। त्यही प्रार्थना गर्दा गर्दा चाहिँ सायद त्यो प्रार्थनाले भिजेको, आफैलाई प्रार्थनामा भिजेको जस्तो लाग्छ। र त्यो जुन भिजेको कुराहरू, जुन ईश्वरको उपस्थितिको अनुभव गर्दै होइन, उहाँको आशिष, यो स्कुल चाहिँ एउटा म भन्छु, यो मेरो यतिको लामो वर्षहरूको अनुभवमा चाहिँ भन्छ, यो चाहिँ सन्त फिलोमिना चाहिँ एउटा ईश्वरको आशिषित स्कुल नै सम्झिन्छु। किनभने हामीले दिनौँ हामी प्रार्थना गर्छौँ, एसेम्ब्ली भयो, अनि दिनको सुरुवात हप्तामा हामीले 5 दिन स्कुल गर्छौँ, दिनको सुरुवातमै एसेम्ब्ली, मिड डे आफ्टरनुनको लागि पनि हामी प्रार्थना गरेरै नानीहरू क्लासमा जान्छ। सँगसँगै हामीले जुन चाहिँ यो रुटिन बनाउँछौँ, टाइम टेबल भनौँ, हप्ताभरिको time table, Monday to Friday, every day first period चाहिँ हामीले आध्यात्मिक रूपमा होइन, त्यो अपलिफ्टमेन्टको लागि चाहिँ हामी स्पिरिचुअल अपलिफ्टमेन्टको लागि चाहिँ क्याटकिजम छ क्याथोलिक नानीहरू, क्रिस्चियन नानीहरूको लागि, अनि मोरल भ्याल्युज छ नन क्याथोलिक नानीहरूको लागि। सो मलाई चाहिँ लाग्छ यो spiritual as well as moral values चाहिँ नानीहरूलाई हामी गुरुजन चाहिँ नथाकिकन, कोही बेला थाक्छ के हुन्छ है, र पनि मेरो अनुभवमा चाहिँ हामी नथाकिकन हामीले जे पाएको थियौँ ईश्वरबाट त्यो चाहिँ हामीले सेयर गर्दै जानुपर्छ नानीहरूलाई। आफ्नो जीवन, my own life experience, my इक्जाम्पलद्वारा चाहिँ नानीहरूले चाहिँ सिक्दै जान्छ र गर्दै पनि जाँदैछ। अनि मलाई लाग्छ यो every day now itself is a moment of spiritual upliftment. So that होइन म जहाँ चाहिँ म बोल्नु सक्छु, यो पनि मलाई लाग्छ ईश्वरले मलाई अगुवाई गर्नुभएको, ईश्वरले मलाई यो दान दिनुभएको जस्तो लाग्छ। र यो चाहिँ अब एउटा के भनौँ, यो चाहिँ स्कुल मात्रै नभएर यो एउटा इन्टेलिजेन्ट सेन्टर मात्रै नभएर यो चाहिँ अल राउन्ड होलिस्टिक अप्रोच पनि दिन्छौँ, स्पिरिचुअल अप्रोच, अनि inculcating everything that is for the children, for the students, and the focus is for spiritual life.
हजुर, कति राम्रो मजाको कुरो गर्नुभयो। यो एकदमै सराहनीय कुरो। आजको समयमा प्राय जुनै पिरियडमा पनि एउटा न एउटा सब्जेक्ट हाल्नु भन्ने हुन्छ होइन। र यो क्याटेकिजमको भयो, यो भ्याल्यु एडुकेसनको लागि तपाईँहरूले एभ्री डे फर्स्ट पिरियड राख्नुहुन्छ, यो चाहिँ अति नै, अति नै सराहनीय कुरो है सिस्टर। र तपाईँलाई म बेसी समय लिन्न, तपाईँलाई म एउटा कुरो सोध्छु जुन चाहिँ प्रायः मलाई साह्रो मन पऱ्यो, क्लुनीको भिजन रहेछ यहाँ बाहिर, क्लुनी भिजन टु एउटा वर्ड चाहिँ मलाई मन पऱ्यो, हामीले अघि खिचेको छौँ, to accompany the
Younger generation, online generation, to be more for themselves and for others.
and to यो चाहिँ बडो मजाको लाग्यो क्या, र तपाईँहरूले गर्नु नै हुँदैछ है। र तपाईँको पर्मिसन लिएर हामी यो स्कुल भ्रमण पनि गर्नेछौँ। Thank you very much, तपाईँहरूले यस्तो बहुमूल्य समय दिनुभयो है।
And त्यो अघिको एउटा थर्ड क्वेसनमा जुन चाहिँ अब हामीले के भन्छ, हामीले के चाहिँ गऱ्यौँ र के गर्दैछौँ भनेको थियो है।
ज्यू,
हामीले के भन्नु, अब एक्टिभिटिजमा not only bookish knowledge we provide, bookish knowledge त इन्टरनेटबाट उनीहरूले पाइहाल्छ, तर जे नलेज छ होइन हामीले पाएको थियौँ त्यो चाहिँ हो self building, self esteem and to become a self sufficient for herself and for others. त्यो चाहिँ हामीले यहाँनिर सानो सानो म्यामले देखाउनुहुन्छ होला, हाम्रो मेडिसिनल गार्डन छ, सानो के अरे किचन गार्डन छ।
हजुर हजुर।
किताबको नलेज सँगसँगै हामीले कसरी चाहिँ we have to sustain ourselves, not to depend on others. So this is what we want to aspire the children.
तपाईँलाई अझै एउटा मैले सोध्नु थियो है, अब यहाँ धेरै धेरै अब टाढो टाढोबाट आउँछ, अब पहिला त एक्सेसिबिलिटी पनि थिएन रोड, अब जस्तै तपाईँ पनि त है कागे अब कति टाढो भयो, तोदे भयो, सुरुक भयो, कन्याङ भयो है, अनि यहाँबाट आएर यहाँ यति राम्रो प्रशिक्षण पाएर धेरैजना भनौँ अब यहीँ पढेकोहरू फेरि क्लुनी नै भएछ है। I mean that's what I seen, र सायद यो पनि यहाँको प्रशिक्षणको फल हो है। र अन्तमा तपाईँ जानु अगाडि अहिलेको जेनेरेसनलाई होस्, अहिलेको प्यारेन्ट्सलाई होस् है, अभिभावक वर्गलाई as a teacher, as a headmistress अनि इभन एज अ नन है, तपाईँ के सन्देश दिन चाहनुहुन्छ यो च्यानल मार्फत?
चाहे हामी क्रिस्चियन हौँ, चाहे नन क्रिस्चियन हिन्दू धर्मका हौँ, चाहे जुनै धर्मकोमा जाउँ, तर फर्स्ट अफ अल चाहिँ मलाई त्यो लाग्छ ईश्वरमाथि भरोसा पर्नु। ईश्वरको कृपा बिना केही पनि हुन सक्दैन। ईश्वरमाथि भरोसा पर्दा हामीले आफ्नो, मैले पेरेन्ट्सले गर्नुपर्ने काम पेरेन्ट्सले गर्नु पर्यो, टिचरले गर्नुपर्ने काम टिचरले, स्टुडेन्ट्सले गर्नुपर्ने काम स्टुडेन्ट्सले गर्यो, अनि म एज अ प्रिन्सिपलले गर्नुपर्ने मैले जति पनि मेरो रेस्पोन्सिबिलिटी छ मैले दिलो ज्यान लगाएर गरेँ भनेदेखि म एउटा dedicated principal, dedicated teacher, dedicated parents भएँ भने सायद अहिलेको अनलाइन जेनेरेसनले पनि अहिले ब्ला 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 गरिबस्नु पर्दैन, तर उनीहरूलाई चाहिँ हामीलाई हेर्छ, हामीले के गर्दैछौँ, सो हामीलाई हेरेर चाहिँ उनीहरूले धेरै सिक्न सक्छ र उनीहरूको भविष्य उज्जवल बनाउन सक्छन् भन्ने मलाई लाग्छ। त्यसै कारण मेरो पेरेन्ट्सलाई, साथै मेरो गुरुजनलाई अनि मेरो स्टुडेन्ट्स युवा भाइ बहिनीहरूलाई म त्यही भन्न चाहन्छु कि परमेश्वरमाथि भरोसा पराउँ र मैले पनि गर्नु सक्छु भने चाहिँ त्यो एउटा आफैमाथि करेज राखेर चाहिँ सेल्फ एस्टिम भनिन्छ, सेल्फ एस्टिम लिएर अगाडि बढ्यौँ भने र मैले सिन्सियर भएर डेडिकेटेड भएर म जे स्तरमा जान्छु, जे फिल्डमा गए पनि, एग्रिकल्चर फिल्ड होस्, चाहे बढाल्ने नै होस्, चाहे मैले पढ्नु पर्ने या पढाउनु पर्ने या जुनै फिल्डमा होस्, मैले डेडिकेसनसँग सिन्सियरिटी भएर, लोयल्टी भएर अन्त परमेश्वरमाथि नै डिपेन्ड गरेर मैले गरेको छु नि। परमेश्वरको अगाडि र मान्छेको अगाडि म एउटा सिन्सियर व्यक्ति, हार्डवर्किङ व्यक्ति, डिसिप्लिन व्यक्ति भएर मैले गरेको छु भनेदेखि यही मेरो इक्जाम्पल, मेरो life, my living example will be the book for life builder for the future generation.
त धेरै धन्यवाद सिस्टर, तपाईँले विशेष गरिकन एक्जाम्पलरी, टु बी एक्जाम्पलरी भन्ने क्या यो एउटा क्रिस्चियन भर्च्यु पनि हो है।
त्यही भन्न चाहन्छु।
र तपाईँको समयको निम्ति धन्यवाद, thank you very much. अनि हामी अब स्कुल भ्रमण गर्नेछौँ।
Thank you, Father, so much. Thank you for the team.
Sensitized the program and we have collected.
प्रिय दर्शकवृन्द, म यहाँ मिस टेक्ला ढकालसँग छु, जो चाहिँ यहाँको म्यानेजिङ कमिटीको मेम्बर पनि हुनुहुन्छ, साथै यो स्कुलको एउटा one of the senior most teacher हुनुहुन्छ। म्याडम, हामीले सुन्यौँ है, यो भर्खरै यो हिमालयन क्लिनअप ड्राइभ जुन चाहिँ चल्दैछ, त्यो हामीले दार्जिलिङमा पनि धेरै यसको कभरेज गरेको थियौँ र सुन्नमा आयो कि सेन्ट फिलोमेना स्कुलले पनि बृहत रूपमा यो कार्यमा हात बटाउनु भएको छ। साथै अरू इन्भाइरोमेन्टल कुरोहरू हामीले धेरै देख है यहाँ छ है, र यो विषयमा तपाईँहरूको योगदान अनि तपाईँहरूको इन्ट्रेस्ट क्लिन प्लास्टिक फ्री सोसाइटीको है, यो विषयमा।
हामी चाहिँ एभ्री इयर चाहिँ हामीले जुन चाहिँ इन्भाइरोमेन्टल इन्टरनेसनल थिम हुन्छ, हामीले त्योसँग हाम्रो स्कुलको प्रोग्राम पनि हामीले एउटा फ्युज गर्छौँ, किनभने environment is so important in our life and the life of the children, and especially in the Himalayan kingdom and in such a beautiful place like Kalimpong. यसपालि चाहिँ the theme थियो International Year of Beat the Plastic Pollution. यो चाहिँ internationally it became a viral and we heard right from Modi till the street man, they all were involved. All the companies, especially the Coke company, different, they in their own way they try to reduce the waste. हामी त के गर्नु सक्छौँ, हामी त सानो स्कुल हौँ, बट त्योभन्दा पनि हामीले चाहिँ we made a drive of making at least 1 kilometer free plastic zone. अन्त हाम्रो पेरिमिटर, हाम्रो यो पेरिफेरीमा चाहिँ हाम्रो स्टुडेन्ट्सहरू चाहिँ एकदम they have to do away with plastics. It is difficult because plastic is such a beautiful, such a marble piece of our daily life. But anyways, यो प्लास्टिकले गर्दाखेरि हाम्रो कति पोल्युसन हुन्छ, एभ्री वान नोज। त्यो एजुकेसन चाहिँ नानीहरूलाई दिनुको लागि हामीले यसपालि चाहिँ especially the principal, the Sisters of Saint Joseph Cluny and our teachers, they really did a very hard work. Plastic त ब्यान गर्नुपर्छ हामीले, but what is the solution, what is the substitute, that is very important. So हाम्रो टिचर्सद्वारा उहाँहरूको टिम लिएर एभ्री टिचर उनीहरूले चाहिँ एउटा बेडसिट आफ्नो स्कुलमा आफ्नो घरमा नचाहेको बेडसिटहरू, साडिजहरू, कटन साडिजहरू लिएर हाम्रो टेलरिङ डिपार्टमेन्टसँग उहाँले चाहिँ सबै एउटा एप्रोनहरू पनि बनाउनु भयो। उहाँले चाहिँ सबै प्लास्टिकमा जुन चाहिँ हामीले ओछ्याउँथ्यौँ खाना खाँदाखेरि मिड डे मिल हुँदाखेरि, त्यसको सब्सटिट्युटमा चाहिँ हामीले चाहिँ एउटा टेबल स्प्रेड सबैलाई हामीले डिस्ट्रिब्युट गऱ्यौँ। नेक्स्ट एप्रन्सहरू र हामीले स्पेसली टिफिन बास्केट क्यारी गर्नेको लागि चाहिँ स्याक, एउटा small sack bag which is very cheap, 25 rupees, हाम्रो टिचर्सहरू गएर उहाँले सिलगढीमा दुःख गरेर उहाँले चाहिँ ल्याउनु भयो र हामीले डिस्ट्रिब्युट गर्ने गऱ्यौँ। नेक्स्ट हामीलाई के सोल्युसन चाहिँ के गर्नुपर्छ भन्दाखेरि we are looking for such of solution. So farming कम्युनिटीले चाहिँ हामीलाई एउटा सोल्युसन उनीहरूको प्रोजेक्ट रहेछ। उनीहरूले चाहिँ के गर्नुभयो भने चाहिँ उहाँले चाहिँ एभ्री हाउसलाई दुईवटा bins, one is degradable bin and one is non-degradable bin. Since हामी चाहिँ एउटा ग्रिन स्कुल हुन कारणले उनीहरूले हाम्रो स्कुलबाट लन्च गर्यो अन the 5th। उहाँले चाहिँ एभ्री गर्ललाई, एभ्री हाउसलाई चाहिँ उहाँले चाहिँ दुईवटा दिन्यो, डिग्रेडेबल, नन डिग्रेडेबल। हाम्रो गर्ल्सहरूले they know what is degradable and what is non degradable. So त्यो चाहिँ जस्ट लन्च गरेर उनीहरूले एभ्री हाउस will get, अन्त उनीहरूले चाहिँ डिग्रेडेबल, नन डिग्रेडेबल सेग्रिगेट गरेर they have to take to the office. न अफिसमा गएर चाहिँ उनीहरूले they get incentives, they get money. So this is a kind of just start. Next हाम्रो अर्को प्रोग्राम के भयो, 1 kilometers from our school premises to the main highway, we wanted to assess and we wanted to make the shopkeepers especially aware. So हाम्रो child cabinet, हाम्रो prefects and all the whole school were involved, and they went and they sensitized the program by cleaning. हामीले पिकअप भ्यान लग्यौँ एन्ड क्लिन गऱ्यौँ। दुःख कुरो चाहिँ के हो भने the estimate which the government hasn't done, which the municipality hasn't done, we did. Maybe it was a very small start. Just like 1 kilometer of highway ma, we had taken 3 sacks, 30 sacks, I'm sorry, 30 sacks ma, एउटा sack 15,000 plastic. 30 sacks गर्दाखेरि 15,000 ले multiply गर्दाखेरि we have more than 4 lakh plastic in 1 hour within 1 kilometer. This, if we go and research and यो प्रकारको रिसर्च हामीले होल कालिम्पोङमा गयो भने we are living under the sea of plastics.
So त्यसै कारणले चाहिँ एटलिस्ट हामी अन्त हामीले इन्भाइरोमेन्टल डेमा, it wasn't a program, but all of a sudden the DM, the magistrates, the forest department, and also people from Calcutta, Human Rights को People Commission को peopleहरू, Red Cross, all at once on the 5th of Environmental Day, they came and they wanted us and them to merge to make the Environmental Day. So we collaborated and उहाँहरूले चाहिँ हाम्रो अराउन्ड the school एउटा प्लान्टेसन प्रोग्राम गरियो। अन्त हामीले, and they were very happy, and we presented to them and we projected to them what Kalimpong is heading in the way of this plastic. So maybe it is just one day everyone observes, but we as Philonites, we want to make it every day of our life. And हाम्रो अपिल चाहिँ हाम्रो होल यहाँ कालिम्पोङ पब्लिकलाई भन्छौँ, रिक्वेस्ट गर्छौँ, let us make this area free zone by not using single plastic, because single plastic चाहिँ it cannot be recycled. We want to use the plastic which can be recycled. So thank you.
र गुरुआमालाई धन्यवाद है। अनि हाम्रो प्रस्तुतिको तर्फबाट पनि तपाईँहरूको यो जमर्कोको निम्ति हामी तपाईँहरूलाई कङ्ग्रेचुलेट गर्दछौँ। अनि सुन्नमा आएको थियो कि तपाईँहरूले एउटा सङ प्रेजेन्ट गर्नुभएको छ भनेर, हाम्रो दर्शकवृन्दलाई यो सङ तपाईँहरूले गरिदिनु भयो भने दार्जिलिङ कालिम्पोङ सबैले तपाईँहरूको यो जमर्को अझ राम्रो देख्नेछ। र हाम्रो यहाँको स्टुडेन्टहरूसँग केही भाइस क्याप्टन पनि हुनुहुँदो रहेछ है। यो स्कुलको विषयमा है, how do you feel? You can speak in English or in Nepali, whatever. Nepali नै बोल न है। सो अहिले कति, तिम्रो नाम के हो?
My name is Toshila Rana and I'm the vice captain of the school. And I joined this school in class 8, and it was a really great experience for me because I used to hear about this school. It was like my ambition, to study in this school because the teachers out here are very good, and the teaching, the way they teach us, the valuable things, it's really good out here. And the experience which I had over here was, it was like the golden days of my life, and school days are golden days. It's really true because that I came to know over here, the teachers, they are really very frank, and during our bad times, they give us lots of support.
Where do you actually come from?
And
यहाँभन्दा अगाडि कहाँ थियो तिमी?
I used to study in Gandhi Ashram School.
Okay, त्यो गान्धी आश्रमबाट यहाँ आयो।
Okay. Yeah.
अब so you have good experience है। तिम्रो नाम के हो?
Priyanka Gurung.
Priyanka.
And I study here from class 4.
फोरदेखि।
4देखि चाहिँ म पढ्दै आएको होइन। अन्त even I have the good experience studying out here. I learned many things, right, whichever I've not learned in my home, and I've learned here how to clean ourselves, self-cleaning, cleaning the surroundings of the school, taking care of the school, taking care of flowers, studying everything.
okay,
We are like, in this school, teachers and students are like so frank. They are like mother and own child. They share everything. No, not a single thing can be hide from teachers, because we are so frank that we tell everything to the teachers, our problems, everything.
भनेपछि चाहिँ you have a very good family atmosphere है।
We have a good experience, family, we can get here family atmosphere.
ल, very good, thank you, thank you, all the best.
Thank you, sir.
छ we learn by doing. हामीले कुनै कुरो सिक्दाखेरि, जस्तै सिस्टरले अघि भन्नु यहाँको प्रशिक्षणमा स्किल डेभलपमेन्टको कुरा गर्नुभएको थियो र म यहाँ अहिले वाट्स नेम, दिया लेप्चासँग छु है।
Dear
सो हामीलाई यो विषयमा भनिदिनुहोस्।
Good afternoon, sir. Welcome to our small vegetable garden. As you can see in this board, it's written over here, kitchen garden. So, as you can see, there are many vegetables over there. Here are curry leaves, cucumber, tomato, dalle khorsani, tinda, and avocado also. So, you must be thinking that why there is a vegetable garden in our school. But in our school, we daily prepare a midday meal.
Okay,
Okay, and this curry leaves and sometimes the vegetables are also used for midday meal. This curry leaves are used for preparing dal in our midday meal. So over here, there are small saplings of tomato because we have just planted it.
planted.
And there are some maize also. Earlier, sir was telling that there are two types of maize. There are summer maize and winter maize. So winter maize grows late. So I think this maize is winter maize. Over here, there were some corianders also in this garden, but due to the last harsh rain, I think they have been swept away. So would you like to know some important things about this avocado?
Okay. I would love to, but since we don't have much time, but I just want to know, do you sell these
No, we don't sell them.
then?
We just prepare food. Whenever the ingredients we need in the midday meal, we just use from here.
Okay. So that means this is a contribution to the school.
Yes, sir.
So tell me, what have you learned from this experience?
From this experience, I come from a village area, so I don't know much of gardening. So when I come to school, I learn more about gardening and how to prepare nutritious food and how to collect manure from this compost pit. Because we don't have local animals over here for the manure, so we collect the manure from this decomposed pit.
Okay, right, very good. Thank you. Okay, so next time when we come, perhaps we can see more varieties here.
Yes. Yes.
Okay, thank you. God bless you.
Thank you, sir. Yes, sir.
र अघि सिस्टरले भन्नुभएको जस्तो यहाँनिर केवल थ्योरिटिकल मात्र होइन, तर धेरैवटा कुरो प्र्याक्टिकली पनि सिकाइन्छ भन्नुभएको थियो। र हामी यहाँ छौँ मेडिसन गार्डनमा, सुरभि मिस, अनि तपाईँको नाम के भन्नुभएको थियो अघि है?
Prasuda Rai.
र यो यहाँनिरको यो के के रहेछ, थुप्रै रहेछ है, तपाईँले यो ह्यान्डल गर्नुहुन्छ है?
हजुर, हामी टिचर्सहरू छौँ कतिजना होइन, हेर्छौँ। अन्त हामी नानीहरूलाई पनि सँगसँगै लिएर गर्छौँ so that they learn from us.
ए हजुर हजुर। र धेरैवटा अब यो थुप्रै मलाई इन्ट्रेस्टिङ चाहिँ यो लाग्यो मिस, यो कुकुर तरुल है।
कुकुर तरुल चाहिँ त्यो plant hasn't come out. This is full tarul actually.
A okay okay okay, हजुर
This is board has been that is full tarul. And this plant that you see, actually it should be survive in Darjeeling conditions and all. No?
हजुर हजुर,
We brought it from there and it's still surviving there.
A okay. र यहाँनिर चाहिँ तपाईँहरू चाहिँ यसै के भन्छ मेडिसनल हर्बहरू है, आयुर्वेदिक टाइपको है।
हजुर, मेडिसिनल सबै अब यो प्रायः लोकलै हो।
हजुर
अब मान्छेले चिन्नु त चिन्छ प्लान्ट यो हो भनेर, तर अब त्यसको मेडिसिनल प्रपर्टी चाहिँ चिन्दैन।
हजुर,
हाम्रो नानीहरूले पनि सिकोस् भनेर चाहिँ हामीले चाहिँ यहाँ ल्याएर चाहिँ सानो सानो हाम्रो इभिएस क्लासतिर यसो मेन्टेन गर्छ।
अच्छा अच्छा है। भेरी गुड। इभिएस क्लासमा चाहिँ यो एकदमै हाम्रो समय भएदेखि त म पुरा सोध्ने थिएँ हो। अब धेरै एक दुईवटा त मैले पनि चिनेको चिनेको जस्तो लागेको थियो यहाँ। उयो जरिङ्गो भनेर चाहिँ हाम्रो खुब हुन्थ्यो यो कालिम्पोङमा है।
हजुर, I think you haven't seen this plant.
कुन चाहिँ यो हो?
Rato tamarke.
तमर्के भनेर सुनेको यो सुन्नु चाहिँ है।
Tamarke, that one is the common tamarke that we get everywhere.
अँ
This is rato tamarke.
अच्छा अच्छा,
The ball that is there, it is red in color and it's quite rare in comparison to that.
ए हजुर। यसको चाहिँ के दबाई, यसको मेडिसिनल पर्पज चाहिँ?
यसको हजुर के हाई ब्लड प्रेसरहरूतिर युज हुन्छ।
ए हजुर,
Brought it from 6 Mile Jungle.
ए, 6 mile जङ्गलदेखि ल्याउनु है। र मलाई एकदमै मन पऱ्यो है, यो हाम्रो प्रस्तुति मार्फत पनि धेरैले पनि सायद यो गर्नु सक्छ अरू ठाउँहरूमा पनि भन्ने है। र तपाईँलाई मजा लाग्छ यसो गर्नु है?
We enjoy actually.
ल,
Whenever we are off, we come and do.
हजुर, कति राम्रो। र thank you very much for giving your time. र फेरि पनि आउँछ। यो चाहिँ के हो यो?
That is, this is Kamar. This is Kadam tree.
A okay, Kadam.
We have used this tree as a support for us.
ए, यसको हाम्रो नेपालीमा त के हो, ठाङ्ग्रा भन्छ होइन?
It will keep the medicinal garden also with some shade.
हजुर हजुर, हुन्छ, thank you.
I don't know. Betlauri छ। Betlauri is there. Projects related to this only. यहाँ बाँच्दैन नि this thing. Actually, it is just in front of lake.
मलाई तिम्रो त्यो उयो डल मेरो घर कालिम्पोङ। र Saint Philomena's Girls High Secondary School कालिम्पोङले धेरैवटा कम्पिटिसनमा भाग लिएर जितेर पनि आएको छ र धेरैवटा साइन्स कम्पिटिसन अनि अरू सोजहरूमा। र यो रहेछ यहाँ cabinet room, gallery, art gallery. र यो विषयमा यहाँकै स्टुडेन्टहरूले दर्शकवृन्दलाई छोटकरीमा यो मोडलहरू देखाउने अनि बताउनेछ।
This is the model Ulta Chhata. This model was first invented by NRI couple named Samit Choksi and Priya Vakil Choksi. As you can see, this is the Ulta Chhata. It is named as Ulta Chhata because it is like an inverted umbrella. Through this Ulta Chhatas, water is accumulated through this Ulta Chhatas and it is supplied through this. Here we are provided with the carbon filters. The carbon filters eradicates the dust and dust particles, and the further filtered water is connected through this pipe. And here the sediments and the pebbles purify the water intensely, and through this pipe it is again contained in this pipe box. And inside this pipe box there are UV radiations and carbon particles, and it which kills the germs and the bacteria of the water. And further it is connected through this motor and it is supplied to the localities and cities of localities and houses of the cities. And as you can see here, we have fitted this solar panels also. During the monsoon season only, this water gets accumulated here, and during the dry season, the solar panels trap the solar energy, and the solar energy is transmitted through these wires, and through this transmitter it is conducted through the different parts and cities of the
Groundwater rechargement. For groundwater rechargement, what you have to do is, you can see a spring here. The water from this spring, the wastewater from this spring travels through a distance, and you can see here we have made holes out here. The distance from the spring and the holes is about 15 feet, and we have to make the holes with the help of bamboos, and these two bamboos are at a distance of about 3 feet equally, and the water from this spring travels through this holes, and it percolates through the ground, and it travels through a distance, and it becomes purified. And the purified water, when it gets a weak point, it emerges in the form of another spring. Like you can see here, we have made another spring out here. It emerges in the form of other water bodies like springs, as you can see here. And The water from this spring, we can use it for many purposes like irrigation and other things.
The cabinet zone, and this is the place where the cabinet minister held the weekly meetings, and the associates are also called in this place, and they also give the solutions regarding the problems of the school. And this is the health zone, and in this zone the students suffering from the minor sickness are kept here for temporary relief, and also they are given the medicines that are provided by the doctors. We also have checkup in the school twice in a year, and the doctors come here and they check all the students. Each and every student have a health card. This is the health card, and here there is a record of each and every student, and the doctors provide medicines to the students for primary relief, and the students suffering from heart disease and cleft lips are given free treatment by the government. And this is the suggestion box where the students, this suggestion box is kept in the assembly ground, even in twice in a month, and the students who have the suggestions put the suggestion in this box, and those suggestions are solved by the cabinet ministers, and the suggestions are like Odonils in the toilets and Harpics are finished in the toilets. And different ministers are be seated in this table, and with the files they keep their problems with the Prime Minister, and the Prime Minister solve the problem. If she can't, then she tells to the authorities, and the authorities, principal and all the staffs solve the problems. And we have the meetings in every month, and the associates also join us in the meeting. The associates also gives us some solutions about the problems.
Presently, the scenario of River Teesta is this. So we have prepared this model based on NHPC construction on River Teesta, and because of the construction of NHPC in the River Teesta, the rise of water level has occurred here, and because of the rise of water level, the villagers presently staying here have got many damages. And in this present situation, if the government will help us and give us finance support in the future, we can make a River Teesta scenario like this, and we can construct flyovers here, and we can make the satellite city, and we can use the solar energy. We can use the solar energy in order to prevent, in order to protect our Mother Earth from the global warming. And we can also produce H2O vehicles and can also produce this alternate route. So our future plan is this, and the present scenario of River Teesta is this. Thank you.
You can see there he is Mr. Jamini Roy, one of the prominent artists of 20th century. And then here are some of his arts. And here goes our awards. First award is Nirmal Vidyalaya Puraskar, which we have received in 2013. And here comes Shishu Mitra Vidyalaya Puraskar, which we have received in 2014 for in recognition of the outstanding efforts made for better education and then adoption of child-friendly norms and standards in the school. And here is the last, in 2016 we got Jamini Roy Puraskar, and this is the state level award, and now we are heading for a national level award.
र प्रिय दर्शकवृन्द, हुनु त अब हामी सबैलाई सधैँ नै म भन्ने गर्छु, धेरै कुरो देखाउनु मनपर्छ, धेरै कुरो गर्नु छ, अनि अवश्य यो स्कुलको प्रतिभाहरू त धेरै छ, तर आज साइन अफ गर्न अगाडि मलाई बडो मन परेको कुरो बिट प्लास्टिक पोल्युसन, यो जुन चाहिँ विषयमा उहाँहरूले पहल चल्नु भएको छ, यो हुनु त डल्लै अहिलेको हिमालयन जिरो वेस्ट भन्छ, अहिले डल्लै संसारमा नै अब इन्भाइरोमेन्टको प्रदूषण भइरहेको छ र उहाँहरूले जुन चाहिँ कुरो ट्राई गरेको छ, we won't have a society if we destroy the environment भन्ने जुन चाहिँ उहाँहरूको थिम छ र यो स्कुलले पहल चलाएको बडो मजाको कुरो र उहाँहरूले गरेको कुरोमा अनि अहिले हामीले गुरुआमाकोबाट पनि सुन्यौँ, विशेष इन्भाइरोमेन्ट कसरी जोगाउनु हामीलाई जानेकै कुरो हो, तर पनि एकपल्ट झसक्कै हाम्रो दैलोको अगाडि फेरि ढकढकेर आउँछ कि यो वातावरणलाई हामीले साँच्ची नै ख्याल गर्नुपर्छ। तसर्थ आजको साइनिङ अफमा म पनि सबैसँग मिलेर यो स्कुलको प्रिन्सिपल, टिचर्स अनि स्टाफ अनि स्टुडेन्टहरूसँग मिलेर यही भन्न चाहन्छु, let us beat plastic pollution. अनि यहाँ फिनिसिङमा पनि तपाईँले हेर्नुहुँदैछ, SPS welcomes you to beat the plastic environment awareness campaign. र यो क्याम्पेनमै फेरि एकपल्ट जोड दिँदै आजको सोलाई यहाँ अन्त गर्दछौँ। तपाईँले हाम्रो सोको विषयमा तपाईँको क्रिया प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com अनि वाट्सएप नम्बर छ 9641872925। हाम्रो प्रोग्राम तपाईँले युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब आइडी छ दार्जिलिङ दिव्यवाणी प्रस्तुति। र सबैलाई जिसु बढाई, फेरि भेटौँला अर्को शनिबार अनि आइतबार तपाईँको टिभी स्क्रिनमा। जिसु बढाई।